सहकार्य सुरक्षाका लागि अपरिहार्य। कार्यक्रम अनुसार अब अमर प्रहरीप्रतिको सम्मान र सम्झनासँगै अमर प्रहरीका आश्रित परिवारजनहरूलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कर्तव्य पालनाको सिलसिलामा हालसम्म 1793 जना नेपाल प्रहरीका वीर सपुतहरूले प्राण आहुति दिएका छन्। यसैगरी गत एक वर्षको अवधिमा 6 जना प्रहरी अधिकृत तथा जवानहरूले वीरगति प्राप्त गर्नुभएको छ। वीरगति प्राप्त अमर प्रहरी मध्ये 4 जना अमर प्रहरीका परिवारजन आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ भने 2 जना अमर प्रहरीका परिवारजनहरू उपत्यका बाहिरको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुहुनेछ। अमर प्रहरीका आश्रित परिवारजनहरूलाई कदरपत्र प्रदान गरिदिनु हुन माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यस वर्ष घोषित अमर प्रहरी हुनुहुन्छ।
अमर प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, लिखु तामाकोशी गाउँपालिका 4, रामेछाप। इलाका प्रहरी कार्यालय टिमुरे रसुवामा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा 2082 असार 24 गते वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र सङ्गठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति सङ्गठन अनन्तकालसम्म ऋणी रहने र उहाँको अविस्मरणीय प्राणोत्सर्गको गाथा प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ। कदरपत्र ग्रहण गरिदिनु हुन अमर प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको श्रीमती विष्णुमाया श्रेष्ठलाई अनुरोध गर्दछु।
यसपछि हुनुहुन्छ अमर प्रहरी जवान लोकेन्द्र बोहरा, बुङ्गल नगरपालिका 9 बझाङ। इलाका प्रहरी कार्यालय टिमुरी रसुवामा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा 2082 असार 24 गते वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र संगठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति संगठन अनन्तकालसम्म ऋणी रहनेछ र उहाँको अविस्मरणीय गाथा प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ।
कदरपत्र ग्रहण गरिदिनु हुन अमर प्रहरी जवान लोकेन्द्र बोहराको बुवा श्री वीरजित बोहरालाई अनुरोध गर्दछु। अमर प्रहरी सहायक निरीक्षक मिलन राय, दुधौली नगरपालिका 8, सिन्धुली। अमर प्रहरी सहायक निरीक्षक मिलन रायको श्रीमती मङ्गला श्रेष्ठलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा 2082 भदौ 24 गते वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र सङ्गठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति सङ्गठन अनन्तकालसम्म ऋणी रहने र उहाँको अविस्मरणीय गाथा प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ।
अमर प्रहरी सहायक हवलदार अमृत गुरुङ, रूपा गाउँपालिका 5 कास्की। कदरपत्र ग्रहण गरिदिनु हुन अमर प्रहरी सहायक हवलदार अमृत गुरुङको श्रीमती कान्ति गुरुङलाई अनुरोध गर्दछु। प्रहरी प्रवाह कोटेश्वरमा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा 2082 भदौ 24 गते वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र संगठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति संगठन अनन्तकालसम्म ऋणी रहने र उहाँको अविस्मरणीय गाथा प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ।
लाइफ टाइम अचिभमेन्ट अवार्ड तथा अमर प्रहरीका आश्रित परिवारजनलाई कदरपत्र प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
राष्ट्र र प्रहरी संगठनको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय, सृजनात्मक र लगनशील कार्य गर्ने दुईजना प्रहरी कर्मचारीहरूलाई नीति निर्माण समितिको सिफारिसमा प्रहरी महानिरीक्षकज्यूबाट प्रहरी दिवसको अवसरमा आयोजित पुरस्कार वितरण कार्यक्रममा विशेष बढुवा हुने बेहोरा समेत निवेदन गर्दछु।
अबको क्रममा अमर प्रहरीका आश्रित परिवारजनलाई सद्भाव सहयोग वितरण गर्ने कार्यक्रम रहेको छ। सद्भाव सहयोगको रूपमा चारवटा स्रोतबाट आर्थिक सहयोग रकम प्राप्त भएको छ, जस अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणीदेखि विशिष्ट श्रेणीको अधिकृतहरूको तलबबाट सङ्कलित रकम, अमर प्रहरी अक्षय कोषबाट प्राप्त सहयोग रकम, अमर प्रहरी स्मारक गुटीबाट सङ्कलित सहयोग रकम तथा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडका निर्देशक अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीको पहलमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडका तर्फबाट जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने अमर प्रहरी कर्मचारीहरूको आश्रित परिवारलाई झनै 1,50,000को दरले प्राप्त हुन आएको आर्थिक सहयोग रकम रहेको छ। सद्भाव सहयोग प्रदान गरिदिनु हुन संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङज्यू र नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती भावना श्रेष्ठ खापुङज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
यस क्रममा टिमुरे रसुवाको बाढी पहिरोमा परी शहादत प्राप्त गर्ने अमर प्रहरीका आश्रित परिवारजनमध्ये अमर प्रहरी स्वर्गीय प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको श्रीमती विश्वमाया श्रेष्ठलाई सहयोग ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसैगरी अमर प्रहरी स्वर्गीय प्रहरी जवान लोकेन्द्र बोहराका बुबा श्री बिरजित बोहरालाई सहयोग ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसैगरी जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त प्रहरीका आश्रित परिवारजनमध्ये अमर प्रहरी स्वर्गीय प्रहरी सहायक निरीक्षक मिलन राईको श्रीमती मंगला श्रेष्ठलाई सहयोग ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अमर प्रहरी स्वर्गीय प्रहरी सहायक हवलदार अमृत गुरुङको श्रीमती कान्ति गुरुङलाई सहयोग ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अमर प्रहरीका आश्रित परिवारजनहरूलाई सद्भाव सहयोग प्रदान गरिदिनु भएकोमा संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यू र नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती भावना श्रेष्ठ खापुङज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य। कार्यक्रमअनुसार अब हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित यस समारोहलाई सम्बोधन गरिदिनु हुन प्रमुख अतिथि माननीय गृहमन्त्री श्री ओमप्रकाश अर्यालज्यूमा हार्दिक अनुरोध गर्दछु।